नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। कसैलाई जलेको घरको चिन्ता छ, कसैलाई नेता बन्ने मौका छोप्नु छ, कसैलाई षड्यन्त्र हो कि भनेर चिरफार गर्नु छ। मर्ने भाइ बहिनीको बारेमा एक दिन हेडलाइन आयो, सकियो। न सम्पादक, न बुद्धिजीवी, न नागरिक समाज पूर्ण रूपमा संवेदनहीन। आशिका अनि बाँकी अभियन्ताको भरले कति थेग्ला, तर पनि सहयोगी हातको बलमा थाम्ने कोसिस जारी छ। आज म आशिका तामाङको विषयमा कुरा गर्छु। जेनजी हत्याराहरू फेरि पनि अवसर कसरी पाउने भन्ने प्रपञ्चमा व्यस्त छन्। केही सञ्चार माध्यम यिनलाई सहयोग पुर्याउने खालका समाचार लेखिरहेका छन्, तर उता आइरन लेडीको झल्को दिँदै आशिका तामाङ हरेक घाइतेको कोठामा पुगेर सहयोगको हात बढाउँदै दैनिक आवश्यकतादेखि आर्थिक सहयोगसम्म निस्वार्थ रूपमा पुर्याउँदै आएकी छन्। विगतमा रिलको पर्दामा मेकअप धसेर नाच्ने नायिका अहिले अस्पतालको बेडमा पुगेर गोली खाएका जेनजी घाइतेलाई सान्त्वना, ढाडस, सहयोग, सपोर्ट गर्ने रियल नायिका बनेकी छन्। आशिकाले यति बेला नायिकाको परिभाषा रूपान्तरण गरेकी छन्। मानिसहरू अत्यन्तै पीडाले तडपिरहेका थिए। कसैको हात भाँचिएको थियो, कसैको खुट्टा भाँचिएको, कसैको गिदी बाहिर निस्केको, कोही गोलीमा शरीरमा गोली लागेर पीडाले चिच्याइरहेका विभत्स मृत्यु भोगाई सडक र अस्पतालमा असरल्ल थिए। कस्तो दुर्भाग्यपूर्ण, मानिसहरू मानिस जसरी मरेनन् अनि मानिस मानिस जसरी बाँच्न सकेनन्। तर त्यहीँ आशिकाले चुपचाप आफ्नो पिठ्यौमा मानवताको जिम्मेवारी बोकिरहेकी थिइन्। जेनजी आन्दोलनका घाइतेहरूको चिच्याहट र अन्तर्नादले अस्पतालका पर्खालहरू थर्किरहेका बेला कोही आफन्त नभएका युवा आमाहरू, दाजुभाइ र ती अचेत शरीरहरूको स्याहार सुसार गर्न नजिक पुगेकी थिइन् आशिका। भिडभाडले गन्जागोल भएका अस्पतालहरूमा जहाँ नर्स र चिकित्सक आफै थाकेका थिए, त्यहाँ आशिकाले एउटा अभिभावकको जस्तो भूमिका निभाइन्। कोही घाइते बेहोस अवस्थामा थिए, कसैको हातमा गोली लागेको थियो, कसैको छातीमा। तीमध्ये कतिपयको त आजसम्म घर परिवारसँग सम्पर्क पनि हुन सकेको छैन। उनी आफै ती अज्ञात बिरामीका लागि आफन्त बनिन् र घाइतेका घर परिवारसम्म सन्देश पुर्याउन पनि सहयोगी बनिन्। न त उनले त्यो दिन पत्रकारको ध्यान तान्न खोजिन्, न त सामाजिक सञ्जालको वाहवाहीको अपेक्षा गरिन्, तर उनी त्यहीँ थिइन्, त्यो पनि खाना पानी, मलमपट्टि, लुगा, औषधि र माया बोकेर। जेनजी आन्दोलन अघि पनि सामाजिक सेवामा सक्रिय तामाङ अहिले आन्दोलनमा घाइते भएका र ज्यान गुमाएका परिवारलाई आर्थिक सहयोग गर्दै घाउमा मलमपट्टि लगाउनमा व्यस्त छिन्। उनको सेवा कुनै संस्थाले मागेको थिएन, कुनै राजनीतिक दलले उर्दी जारी गरेको थिएन। त्यो न त प्रचारको रणनीति थियो, न नै लोकप्रियताको खेल थियो। त्यो एउटा सशक्त आत्माको करुणा पुकार थियो, मानवताको आवाज जसले पीडामा साथ दिन्छ। उनले नहेरेका कोही थिएनन्। वीर अस्पतालदेखि टिचिङ, सिभिल र काठमाडौँका अन्य अस्पतालसम्म रात दिन नभनी दौडिरहेकी थिइन्। जति बेला देशभर जेनजी आन्दोलनको राप सल्किएको थियो, एउटी महिलाको कथा हो जसलाई कहिल्यै औपचारिक कर्मचारी वा पद दिएन, तर उनले असली नेतृत्व देखाइन्। उनले समाजलाई देखाइन् कि नेतृत्व सत्ता र भाषणले होइन, कर्मले हुन्छ। हिजो त्यही सामाजिक सञ्जालमा कतिपयले उनलाई गाली गरे, यस्तो पनि समाजसेवा हुन्छ भन्दै तुच्छ टिप्पणी गरे। आज ती सबै मौन छन्। उनीमाथि यति बेला सबैले सम्मान गरिरहेका छन्। उनी आज जनताको नजरमा जिउँदो भगवानको रूपमा देखिएकी छन्। उनको सहयोग केवल आर्थिक मात्रै होइन, भावनात्मक सहारा पनि हो। यस्तो समयमा जब परिवार नै अस्पतालमा पुग्न सक्दैन, आशिका उनीहरूको दिदी बनिन्, छोरी बनिन्, आमा बनिन्। अझ प्रष्ट भाषामा भन्ने हो भने प्रहरीको बन्दुकको गोली लागेर अस्पतालको शैयामा छटपटाएका घाइतेहरूका लागि दुखाइ निको पार्ने सिटामोल बनेर आशिका उभिन् भन्दा फरक पर्दैन। त्यही भएर आज आशिकाको कुरा गर्दैछु, ताकि हाम्रो पुस्ताको नेतृत्वले सत्ता भनेको कुर्सी होइन, मानवीयता हो भन्ने पाठ सिकुन्। कान्छा, ओहो कतिवटा गोली लाग्यो, कठै बिचरा, ल सानो सहयोग छ है, तिमीहरू देशको लागि घाइते भयो। नो अदर देन आशिका दिदी। सलाम छ आशिकाजी। घाइतेका घाउमा मलम बनेर, शहीदका घरमा सहारा बनेर, मेरा कोही छैनन् मानेकाहरूलाई दिदी छु कान्छा भन्दै आफ्नो बनेर राज्य पुग्न नसकेको ठाउँमा पुगिरहेकी आशाको किरण, सहयोगको आधार बनेकी आशिका तामाङ, तपाईलाई साँच्चै सलाम छ। जहाँ राज्य पुग्नु पर्थ्यो त्यहाँ तपाई पुग्नुभयो। साँच्चै यति बेला तपाई नाइन्टिङ्गेल बनिरहनु भएको छ। भगवानको आशीर्वाद सधैँ रहोस्। आशिका तामाङ अर्थात् कुनै बेलाकी खिसीट्युरी र मजाकी पात्र खसिनी दिदी सामाजिक सञ्जालबाटै भाइरल भएपछि अहिंसा र शाकाहारी अभियान सुरु, नेपाली बीचमा पहिचान बाक्लिँदै गएपछि समाजका व्यथिति र समस्या विरुद्ध एकोहोरो खबरदारी, सबैले ट्रोल गर्ने आशिका तामाङ अहिले आन्दोलनको घाइतेको सबैभन्दा नजिककी सहयोगी बनेकी छन्। जब राज्य उपस्थित हुने बेलामा अनुपस्थित हुन्छ तब आशिका तामाङहरू आउँछन्। गिज्याउन, उल्ल्याउन या ह्याउन त पाइयो नै, तर तिनका गुण र दोषको मूल्य समाजले यथोचित समयमा तिर्छ, तिर्नै पर्छ। आजको सत्य चाहिँ यति बेला जहाँ राज्य उपस्थित हुनुपर्थ्यो त्यहाँ आशिका छिन्। ए कान्छा, कान्छी, भाइ, बहिनी भन्दै घाइतेका बेड बेडमा पुगेर आशिका तामाङले देखाएको मानवीय व्यवहारमा साँच्चीकै नेपालीको मूल पहिचान झल्किएको छ, जसको जति प्रशंसा गरे पनि कम नै हुन्छ। हिजोसम्म आशिका तामाङलाई खिसीट्युरी गर्नेले आज देवी भनिरहेका छन्। जसले गरेको काममा हिजो जग हाँस्थ्यो, आज नतमस्तक छन् उनैप्रति। साँच्चै भन्दा गफाडी समाजशास्त्री भन्दा आशिका कहाँ हो कहाँ। वास्तवमा आशिका तामाङको भिडियोहरूमा हेरिरहँदा थाहा हुन्छ, आन्दोलनमा जाने जेन्जी प्राय हुने खाने भन्दा पनि हुँदा खाने वर्गका देखिन्छन्। 72 जनाको ज्यान गएको छ, हजारौं घाइते भएका छन्, घाइतेहरू अस्पतालमै छटपटाइरहेका छन्, तर डिस्चार्ज भएकाहरूको आर्थिक स्थिति त आशिकाको भिडियोमा देख्न सक्छौँ। भौतिक संरचना डढेर डढ्नु दुखद कुरा हो, जुन फेरि बनाउन सक्छौँ, तर के ती 72 जनालाई फर्काउन सकिन्छ? सकिँदैन। हत्यारालाई कानुनी दायरामा कसरी ल्याउने चिन्ता यसको गरौँ। पटक पटक कसैले परिवर्तनका नाममा मर्न नपरोस्। यो आन्दोलनबाट परिवर्तन तुयो भने त्यो झन घातक बन्ने निश्चित छ। फेरि पनि आशिकालाई सलाम गर्दै लोभको सङ्क्रमणबाट यिनी बचुन्। कोमल आत्माहरूले नै मानवीयता बचाउँछ भन्ने सत्यलाई स्थापित गर्न सकुन्। शुभकामना। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक तथा सामाजिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक तथा सामाजिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ कङ्ग्रेसमा विश्व गगन अल्पमतको सन्दर्भबाट। गगन थापाका पछिल्ला केही भिडियोहरूमा हामीबाट गल्ती भयो भनेर गगनले प्रष्ट रूपमा स्वीकार गरेका छन्। अनुहारमा दाग लागेको छ, ऐना पुछेर हुँदैन पनि भनेका छन्। ओली देउवाका कुरा छोडौँ, यो पछिल्लो पुस्तालाई सबैभन्दा बढी घात गर्ने नेता गगन थापा पनि हुन्। नेपालको वास्तविक अवस्था निराशा थियो र यिनले आशाका कुरा गरिरहे। ओलीपछि सबैभन्दा बढी यिनले सपनाको व्यापार पनि गरे। निराशालाई स्वीकार गरेनन्, निराशाका बीच आशा देखाउने ढोङ्गी बनिरहे, पाखण्डी भएर बोलिरहे। आशावादी हुनु राम्रो थियो, तर वास्तविकता बाहिरको आशावादले भ्रममा बाँच्न मात्र सिकायो। वास्तविकता भन्दा भिन्न आशाले युवालाई मानसिक रूपमा आघात मात्रै पुर्यायो। यथार्थभन्दा बाहिरको आशा देखाएर समाजमा विष छरिरहे। त्यसैले भ्रम टुटेपछिको विस्फोट थियो यो विषको बम थियो। पछिल्लो केही वर्षदेखि गगनलाई कसैले आश गरिएका नेता भनेर लेखेको देख्ने बित्तिकै कतिपयको मनमा अनेक कुरा खेल्थे। के आश गरेका होलान्, कहिलेदेखि आशावादी हुने रहर जाग्यो होला, यिनका आशाको अन्त्य कहिले हुन्छ होला, अन्त्य भएपछि फेरि आश गर्छन् कि गर्दैनन् होला। अन्तत गगनको आशा सकिएको छ। गगनको सपनाको भारीले उनीलाई थिच्यो। गगनहरूको कुकर्मले उनीहरूलाई मात्र थिचेन, देशले ठुलो क्षति बिहोर्यो। यो क्षतिले गगनहरूलाई जति पाठ पढायो, कति पाठ पढायो त्यो थाहा भएन, तर रूपान्तरण अब विकल्प होइन, बाध्यता हो, गर्नै पर्छ अझ बढी दृढताका साथ। जिहोस्, गगन थापाको यी भिडियो सन्देशले नेपाली कङ्ग्रेसलाई रूपान्तरणको लागि हुटुटी मात्रै होइन, अनिवार्य आवश्यकताको रूपमा जोड दिएको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली दिँदै थापाले स्पष्ट भनेका छन्, आन्दोलनका न्यायपूर्ण मागहरू पूरा नगरे पार्टीको अस्तित्व नै सङ्कटमा पर्छ। यो हुटुटीले पुराना नेतृत्वहरूलाई चुनौती दिँदै युवा पुस्ताको आकांक्षालाई अनदेखा गरेर बस्न नसकिने चेतावनी दिएको छ। लोकतन्त्रमा दलको विकल्प दल नै हुन्। दलहरू सुध्रनु र जेनजीहरूले उठाएको माग दलहरूले पूरा गर्नु आजको आवश्यकता हो। वास्तविकता यो पनि हो, गगन थापा बोल्ने बित्तिकै सब कङ्ग्रेसको करतुत नै माफी गरिदिने भने होइन। नेपालीहरू कोमल छन्, मिठो बोलीमा फसिहाल्ने, तर यस्तो मिठो बोली त गगनले ढुङ्गा हानेर राजनीति गर्नु अघिदेखि नै बोल्दै आएको हुन् भन्ने कुरा पनि जनजनलाई थाहा छ। जे होस्, गगनले पार्टी रूपान्तरणमा देखाएको चासो वास्तविक चासो हो। यता गगन विश्व पार्टी रूपान्तरण र पुस्तान्तरणको तीर छोडिरहेका छन्, तर के गर्नु, जनताप्रति जवाबदेहिता हराएको पार्टी कङ्ग्रेस नै हो भन्ने कुरा चाहिँ प्रवक्ता प्रकाश शरण महतले प्रश्न पारिदिएका छन्। आन्दोलनमा 74 जनाको अनाहक हत्या भयो, तर यो देउवा कम्पनीलाई पश्चाताप छैन। ओदे प्रवक्ता महत गगन विश्वलाई भन्दैछन्, देउवाको आलो घाउमा पुस्तान्तरणको कुरा गरेर नुनचुक नथप। जसरी महाभारतमा भीष्म पितामह जति बहादुर भए पनि शिखण्डीका अगाडि लाचार हुन्थे, त्यसैगरी कङ्ग्रेसका यी दुई महारथी गगन विश्वले रूपान्तरण र पुस्तान्तरणको तीर जति छोडे पनि प्रकाश शरण महतहरू उभिएपछि निष्प्रभावी बन्छ। गल्ती स्वीकार्ने र सजाय भोग्ने, त्यसैगरी रूपान्तरणको अठोट। जे होस्, गगनको प्रतिबद्धताले अन्तिम पटक शङ्काको लाभ पाउने हक भने राख्छ। नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवा र पत्नी डाक्टर आर्जु राणा देउवा जेनजी आन्दोलनको क्रममा आन्दोलनकारीको आक्रमणबाट गम्भीर घाइते भएकै समय अहिले कङ्ग्रेसमा नेतृत्व हस्तान्तरणको बहस छेडिएको छ। देउवा दम्पतिको उपचार कुन अस्पतालमा भइरहेको छ भन्ने समेत औपचारिक जानकारी सार्वजनिक नगरिएको बेला जेनजी पुस्ताको माग भन्दै नेतृत्व छाड्नुपर्ने मागमा उत्रिएका छन् गगन थापा र विश्वप्रकाश शर्मा। जेनजी पुस्ताले खोजेको नेतृत्व परिवर्तन के उमेरको हकमा लागू हुन्छ वा पद तथा सत्तामा लामो समय बसेको आधारमा? यी विषय अनुत्तरित छन्, किनभने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई जेनजी पुस्ताको प्रतिनिधित्व बनाएर सरकारमा पठाइएपछि नै यो प्रश्नमा उनीहरूमाथि नै प्रतिप्रश्न गर्न थालिएको देखिन्छ। तर राजनीतिक दलका शीर्ष नेताहरूले लामो समयदेखि सत्तामा चलाएको हालीमुहारी भ्रष्टाचार रोक्न प्रभावकारी कदम चाल्न नसकेको विषय जस्ता तमाम विषयले प्रश्न उठेपछि यसलाई प्राविधिक विषय बनाउन खोज्दा समस्या निम्तिन पुगेको बताइन्छ। यस्तोमा अहिले तीन ठुला दलका शीर्ष नेताहरूमाथिको एउटै प्रश्न छ, नेतृत्व पुस्तान्तरण गर। तर उनीहरूले यो सहजै मान्लान्, प्रश्न र शङ्का छ। तर कङ्ग्रेसमा भने महाधिवेशन पश्चात देउवाले पार्टी नेतृत्व सम्हाल्न सक्ने स्थिति छैन, जसका कारण देउवा रिटायर्ड हुनेमा शङ्का छैन। यस्तो अवस्थामा पनि अहिले कङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आवाज उठेको छ, विशेष महाधिवेशन गर्ने, महाधिवेशनलाई तत्काल गर्ने वा देउवाले नेतृत्व हस्तान्तरण गर्नुपर्ने, यी विषयमा गगन विश्वले प्रस्ताव नै राखे पनि उनीहरूको प्रस्ताव अल्पमतमा परेको छ, जुन विषयमा कङ्ग्रेसले केन्द्रीय समितिबाट अर्को बैठकमा निर्णय लिन सक्नेछ। तर देउवा दम्पति उपचारमा रहेको बेला यो प्रस्ताव कति जायज, उनीहरू सहितको बैठकमा राख्नुपर्ने प्रस्ताव किन पेश भयो, यस्ता विषय समेत बहसमा तानिएका छन्। देउवाले नेतृत्व छाड्नुपर्ने माग राखेका गगन विश्वप्रकाशको प्रस्ताव अल्पमतमा परेपछि देउवा पक्षका नेताहरूले पनि विभिन्न तर्कहरू राखिरहेका छन्। तर कङ्ग्रेस नेता तथा पूर्व मन्त्री रमेश रिजालले कार्य सम्पादन समिति बैठकले गरेका निर्णयका आधारमा पार्टीलाई अघि बढाउने भन्दै गगन विश्वको प्रस्तावलाई मात खुवाइदिएका छन्।
नहुनुपर्ने भयो। पार्टीमाथि आक्रमण गर्नु चाहिँ सर्वथा निन्दनीय विषय हो। म चाहिँ यसको चाहिँ निन्दा गर्छु। विचार बोकेको पार्टी नेपाली काङ्ग्रेस हो। विचारसँग सहमत कोही हुन सक्दैन भने त्यो भिन्दै कुरो हो, तर विचारलाई मार्न खोज्ने तत्त्व चाहिँ राम्रा होइनन्। यसको जति विरोध गरे पनि, जति निन्दा गरे पनि कम हुन्छ। तर अब पार्टीको बैठक, बृहत्तर बैठक बस्छ, केन्द्रीय कार्य समिति बस्छ, कार्य सम्पादनहरू बस्छ, उसले निकालेको निचोडलाई चाहिँ हामी फलो गरेर अगाडि बढ्छौँ।
कङ्ग्रेसमा नेतृत्व चयनको विषयमा चलिरहेको बहसमा कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले पनि विराटनगर पुगेर नेतृत्वको विषयमा केन्द्रीय समिति बैठकले निर्णय गर्ने बताएका छन्। कोइरालाले यस्तो भन्नुको अर्थ हो, देउवाले प्राप्त गरेको वैधता केन्द्रीय समिति र पार्टी विधानले दिएको हद म्यादसम्म तलमाथि गर्न पाइन्न, तर निर्णय गर्ने र नेतृत्वबाट बाहिरिएर कङ्ग्रेसलाई थप अघि बढाउन चाहेमा बाटो खुल्ला छ। तर के देउवाले यस्तो गर्लान्?
धेरैलाई विश्वास भने लागेको देखिँदैन। जेनजी पुस्ताको माग र देउवाले नेपालको लोकतन्त्रका लागि लामो समय सङ्घर्ष गरेको प्रश्न छ। उनले जेल जीवन समेत भोगे पनि सत्ता प्राप्तिमा उनले पाएको लाभ पनि कम छैन। 2049 सालदेखि सत्ताको रापतापमा रहेका देउवाले अहिलेसम्म पनि मुख्य भूमिका निर्वाह गरिरहनु राजनीतिक रूपमा पनि प्रश्नको विषय हो। निश्चित समयपछि नेतृत्वले ठाउँ खाली गर्ने र नयाँलाई अवसर दिनुपर्नेमा यस्तो हुन नसक्दा प्रश्नहरू स्वाभाविक बनेका छन्। तर जेनजी पुस्ताले भने जस्तो कङ्ग्रेस निर्माण हुनेमा भने शङ्का पर्याप्त देखिन्छन्। निर्वाचन प्रणालीबाट नेतृत्व चयन हुने भएकाले सत्ता र शक्तिको वरिपरि रहनेहरूले नै निर्णायक काम गर्नेछन्। अझ आगामी 6 महिनापछि निर्वाचनको समय तोकिएपछि कङ्ग्रेसले महाधिवेशन तत्काल गर्ने सम्भावना कम छ। गरिहाले पनि चुनावका लागि टिकट पक्का गरेर लाइन प्रष्ट पार्ने काम सकिएपछि मात्रै हुने स्थितिका कारण पनि देउवाको पार्टी सत्ता लम्बिनेमा शङ्का छैन। दर्शकवृन्द, गगन थापा र विश्वप्रकाश शर्माले देउवालाई मार्ग प्रशस्त गर्न भने पनि देउवाले अहिले नै यसको जवाब दिइसकेको स्थिति छ। देउवाले पार्टी नेतृत्व सहजै छाड्न किन पनि सक्दैनन् भने उनी निकटका नेताहरूको व्यवस्थापन र ती नेताहरूले देउवालाई आफू स्थापित हुने स्थितिसम्म देउवालाई बोक्ने स्थिति छ। गगन विश्वले आफूलाई नेतृत्व लिने औपचारिक घोषणा नै गरिरहेको बेला यो पुस्तामा नेतृत्व सहज बनाउने गरी देउवालाई पार्टी नेतृत्व छाड्न दिन डाक्टर शेखर कोइराला नै राजी नहुने स्थिति बन्ने सम्भावना छ। देउवा पक्षमा नेतृत्वको होडबाजी चल्ने र गगन विश्वको दबाब बढिरहने स्थिति चलेमा कङ्ग्रेसको राजनीति तरल बन्नेछ भने देउवाको सत्ता लम्बिनेछ। यता गगन विश्वका यस्ता प्रस्ताव अल्पमतमा परिरहनेछन्। दर्शकवृन्द, अब कुराकानी गरौँ ओलीको। नेकपा एमाले भित्र पार्टी पुनर्गठनको मुद्दा जोडतोडले उठिरहेको छ। केन्द्रीय स्तरदेखि प्रदेश र जिल्ला तहमा समेत रहेका युवा पुस्ताले पार्टी पुनर्गठनको मुद्दालाई अगाडि बढाइरहेका छन्। तर केही नेताहरू भने अझै पनि केपी ओलीको विकल्प एमालेमा नभएको सन्देश दिन खोजिरहेका छन्। जेनजी आन्दोलनले परिवर्तन खोजेको छ भन्ने कुराको स्वीकार अझै पनि केहीले त गर्न सकिरहेकै छैनन्। ग्रासरुट तहका कार्यकर्ताले यस्तो खालको परिवर्तन खोजेका छन् भन्ने समेत बुझ्न खोजेको देखिँदैन। अझै पनि पार्टी पुनर्गठन हुन नसके एमाले आगामी निर्वाचनमा ठूलो मूल्य चुकाउनु पर्ने देखिन्छ। तेस्रो तहका नेतादेखि एमालेको तल्लो कमिटीमा समेत अहिले पार्टी पुनर्गठनकै चर्चा छ। आत्मसमीक्षा गरेर पार्टी पुनर्गठन गरी निर्वाचनमा जानुपर्ने उनीहरूको स्पष्ट धारणा देखिन्छ। तर ओलीको विकल्प नभएको भन्दै पार्टी पुनर्गठनको कुरा गर्ने समय नभएको पनि एक थरी नेताहरूको दाबी देखिन्छ। पार्टीभित्र पुनर्गठनको मुद्दा चर्को स्वरमा उठेको छ। जेनजी आन्दोलनले पनि नेतृत्व परिवर्तन गर्नुपर्ने सन्देश दिइसकेको छ। यस्तो बेलामा एमाले पनि आफूलाई परिवर्तन गर्नुपर्ने एमाले भित्रका दोस्रो तहका नेताहरू बताउँछन्।
भाद्र 22 गते हामीले विधान महाधिवेशन गऱ्यौँ, भव्यताका साथ सम्पन्न गऱ्यौँ, नीति बनायौँ, होइन, त्यसपछि विधान बनायौँ। तर त्यो 23 र 24 गतेको घटनाले ती कतिपय कुरा नै हाम्रो असान्दर्भिक भइसक्यो अब, किनभने घटना नै यति ठुलो घटना घट्यो कि त्यसले हिजोको चेतनाबाट अब काम हुँदैन, नयाँ चेतना चाहिन्छ। त्यस कारणले हामी सवालहरू नयाँ छन्, तपाईँहरूका प्रश्नहरू नयाँ छन्, हामीले जवाफ पनि नयाँ दिनुपर्छ।
केही नेताहरू चाहिँ एकदम धेरै असान्दर्भिक हुनुभयो जस्तो लाग्छ। नेता भनेको त लिड गर्ने, सोसाइटीलाई डोर्याउन सक्ने हुनु पर्यो नि त। दोस्रो तहको नेताहरू, निश्चित नेताहरूले जुन विचार बोक्नु भएको छ, जे भनिरहनु भएको छ, उहाँहरू पनि असान्दर्भिक भइसक्नुभयो। पहिलो जस्तो हाम्रो केपी शर्मा ओली मात्रै होइन, उहाँसँगै हुनुभएका केही नेताहरू उहाँहरू पनि असान्दर्भिक भइसक्नुभयो।
दर्शकवृन्द, गत भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरमा सम्पन्न भएको एमालेको विधान महाधिवेशनले केपी ओली नै आगामी महाधिवेशनबाट नेतृत्व रहने निर्णय गरेको थियो। त्यसैको भोलिपल्ट भदौ 23मा जेनजी प्रदर्शन भएको थियो। 23 र 24 गतेको प्रदर्शनले राज्य सत्तालाई तहसनहस बनाइदियो। प्रधानमन्त्री, मन्त्री तथा शीर्ष नेताहरू नेपाली सेनाले उद्धार गरेर ब्यारेकमा राखेर सुरक्षा दिएको थियो। कङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पतिले प्रदर्शनकारीबाट कुटाइ नै खाए। अहिलेसम्म पनि उनीहरू उपचारकै क्रममा छन्। 2 दिनको आन्दोलनले ओली सरकार नै विस्थापित भई सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भयो। जेनजी आन्दोलनले एमाले मात्रै नभई ठूला तीन दल नै नेतृत्व परिवर्तन गर्नुपर्ने सन्देश दिएको छ। यही कारण एमाले बाहेक अन्य दलहरूमा समेत नेतृत्व परिवर्तनको कुरा चर्को स्वरमा उठेको छ। माओवादीमा जनार्दन शर्माले त्यसको नेतृत्व गरिरहँदा कङ्ग्रेसमा गगन थापाले यसको बहस चर्को बनाएका छन्। तर माओवादीमा प्रचण्डले अहिले नै नेतृत्व परिवर्तन नहुने सन्देश दिएका छन् भने कङ्ग्रेसमा पनि गगन विश्वप्रकाशले नेतृत्व परिवर्तनको आवाज उठाएका छन्, तर उनीहरूको प्रस्तावमा चासो दिएको छैन। एमालेमा पनि विधान महाधिवेशनले नै नेतृत्वको विषयमा सन्देश दिइसकेको भन्दै फेरि एक हप्ता नबित्दै पुनर्गठनको कुरा गर्नु उचित नहुने नेताहरूको भनाइ छ।
मैले सुनिरहेको छु केही साथीभाइहरूको एकदम पुनर्गठन हुनु पर्यो, पुनर्गठन हुनु पर्यो भनेर चाहिँ कुरिलाएको मैले सुने। हामी 20 देखि 22 गतेसम्म त नेतृत्वमा एक मना एकता छ, नीतिगत रूपमा, राजनीतिक रूपमा, कन्टेन्टको रूपमा हामी भनेर आइरहेछौँ। भनेपछि नि त छलफल गर्नुपर्ने आवश्यकता छ भने त यसको सेन्ट्रल कमिटी छ छलफल गर्ने, यसको चाहिँ पोलिट ब्युरो छ, यसको थायी कमिटी छ, केन्द्रीय सचिवालय छ, पार्टीका औपचारिक फोरमहरूमा छलफल गर्नु छ नि त।
अब जहाँसम्म तपाईँको चाहिँ नेतृत्व परिवर्तनको कुरा उहाँहरूले भन्नुभएको छ, त्यो चाहिँ सडकबाट माग गर्ने कुरालाई हामी स्वागत गर्न चाहन्छौँ, तर त्यो पार्टीको आन्तरिक मुद्दा हो। नेकपा एमालेमा कुन बेला कसलाई कसरी नेतृत्व स्थापित गर्ने कुरा हाम्रो आन्तरिक मामला हो। एमालेको हामी प्रक्रियाबाट नेतृत्व परिवर्तन गर्छौँ, प्रक्रियाबाट, विधिबाट, समय आएपछि।
पार्टी पुनर्गठनको माग राख्नेहरूको आवाज एमाले भित्र दबाउन खोजेको देखिन्छ, तर जेनजी आन्दोलनको कारण एमालेमा विगतमा जस्तो नेतृत्व परिवर्तनको आवाज उठाउनेहरूको आवाजलाई दबाउन त्यति सजिलो भने देखिँदैन, किनकि अहिले पार्टी पुनर्गठन गर्नुपर्ने आवाज तल्लो तहको कमिटीबाटै उठेको देखिन्छ। जेनजीबाट एमाले के के सिक्ने? जेनजी पुस्ता सामाजिक सञ्जालमा अत्याधिक सक्रिय छ र यसले छिटो र व्यापक रूपमा विचारहरू फैलाइरहेको देखिन्छ। जेनजी आन्दोलनले केपी ओलीको अहमता र एमाले नीति विरुद्ध बलियो जनमत सिर्जना गरिसकेको छ। यसले पार्टीभित्र र बाहिर दबाब बढाइरहेको आजको यथार्थ हो। जेनजी पुस्ताले प्राय पुरानो शैलीको राजनीति र परम्परागत नेताहरूभन्दा नयाँ विचार र युवा नेतृत्वलाई प्राथमिकता दिइरहेको देखिन्छ। यसबाट एमाले पाठ सिक्न सक्नुपर्छ। एमाले गम्भीर हुँदै अध्यक्ष ओलीलाई सम्मानित स्थानमा राख्दै नेतृत्व परिवर्तन सहित पार्टी पुनर्गठनको मुद्दा अगाडि बढाउन सक्दा आगामी निर्वाचनमा हुने क्षति समेत कम हुने आकलन पार्टीभित्रबाटै भएको छ। तर जेनजी आन्दोलनले उठाएका र जनमानसमा अत्याधिक लोकप्रिय देखिएका सुशासन, भ्रष्टाचार, नेतृत्व परिवर्तन, रोजगारी, शिक्षा लगायतका विषय भन्दा ठिक विपरीत चलेका यसले एमालेलाई नै भविष्यमा सङ्कट निम्त्याउन सक्ने देखिन्छ। दर्शकवृन्द, चरित्र र प्रवृत्तिगत तवरले जिद्दी र हटको आरोप खेप्ने गरेका एमाले अध्यक्ष केपी शर्मा ओली भदौ 24 गतेको जेनजी आन्दोलनपछि मात्रै प्रधानमन्त्री पदबाट बहिर्गमित भए। भदौ 23 गतेको जेनजी आन्दोलनको क्रममा प्रहरीको गोली लागेर 19 जना युवाहरू ढलिसकेपछि पनि पद त्याग्ने घोषणा नगरेका ओलीको 24 गतेको राजीनामा पनि बाध्यकारी मात्रै थियो। यहाँसम्म कि उनी बढ्दो घटनाक्रमलाई दबाएर अझै पदमा रहिरहन चाहन्थे, तर उनलाई सुरक्षा संयन्त्रले नै राजीनामाको दबाब बढाएको, उनकै सुरक्षाका लागि बालकोटबाट भगाइएको थियो। पछिल्ला दिनहरूमा अप्रिय घटनाहरू विकसित हुँदै जाँदा पनि आफूलाई नै माथि राखेर उनी रणनीति बुन्ने प्रयास गरेको, तर सुरक्षा संयन्त्र र पार्टीको सहकर्मीहरूकै असहयोगले उनी विफल भएको तथ्यहरू बाहिरिँदै आएका छन्। अहिले जेनजी आन्दोलनको जगमै उभिएर अन्तरिम सरकार समेत बनिसकेको अवस्था छ। जेनजी आन्दोलनको प्रभावबाटै सत्ताकै नेतृत्व गरिरहेको दल एमाले, कङ्ग्रेस तथा विपक्षी दलहरू प्रभावित बनेका छन्। यसपछि खुल्दै आएका केही तथ्यहरूले पनि ओलीले त्यो अन्तिम चरणसम्म पनि पदबाट राजीनामा दिन नचाहिरहेका विषयहरू खुलिरहेका छन्। तत्कालीन प्रधानमन्त्री समेत रहेका हिसाबले पनि जेनजी आन्दोलनपछिको क्षतिको सम्बन्धमा केपी शर्मा ओलीमाथि नै अब्जस जानु स्वाभाविक हो। उनी नेतृत्वको सरकार रहेकै बेला ओली सहितको राजनीतिक दल तथा नेताहरूकै कार्यशैली र शासन शैलीको विषयलाई प्रश्न खडा गरिएको थियो। तर पनि यो परिघटना र क्षतिलाई लिएर ओलीले गल्तीबोध गर्ने मुड देखाएका छैनन्। फेसबुकमा स्ट्याटस लेख्दै प्रहरीलाई गोली हान्ने आदेश नदिएको तथा आफूले प्रधानमन्त्री पदबाट राजीनामा दिइसकेपछि आगजनी र तोडफोड भएको भनेर पनि ओली दोषबाट पन्छिन खोजिरहेका छन्। अर्कोतर्फ ओली जेनजी आन्दोलनपछिको घटनापछि भूमिगतकै स्थितिमा पुगेर सार्वजनिक हुन समेत आँट गरिरहेका छैनन्। एक साता बढी भूमिगत रहेका ओलीले शुक्रबार संविधान दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रम मार्फत सार्वजनिक हुने भनिए तापनि उनले त्यहाँ सहभागी हुने आँट गरेनन्। यद्यपि उनी अहिले सेनाको सुरक्षा बाहिर आएर भक्तपुरकै गुन्डुमा डेरा बसेको भन्ने तथ्य भने बाहिरिएको छ। ओलीले फेसबुकमै आफू नेतृत्वको सरकारले मुलुकको सार्वभौमिकता र सामर्थ्य विस्तार गर्ने प्रयास गरिरहेको दावी मात्रै गरेका छैनन्। उनले जेनजीमाथि सरकारी पक्षबाट गोली प्रहार नभएको दावी गर्दै जिम्मेवारीबाट पन्छिने सङ्केत पनि गरेका छन्। भूमिगत भएपछि पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिएका ओलीले प्रदर्शनका क्रममा घुसपैठ र षड्यन्त्र भएको दावी गरेका छन्। त्यस्तै उनले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश नहुँदा प्रहरीमै प्रयोग नभएको हतियारले जेनजी ढालिएको भनेर आफूमाथि लाग्ने दोषबाट पन्छिन खोजेका छन्। तर उनले पेश गरेको दाबीसँगै उनीमाथि केही प्रश्न भने उठेका छन्। यदि प्रहरीलाई आदेश दिएन र प्रहरीले प्रयोग नै नगर्ने हतियार प्रयोग भएको भए घटना लगत्तै त्यस सम्बन्धमा ब्रिफिङ गरेर छानबिन र अवस्था सामान्य पार्न निर्देशन दिन सक्ने ल्याकत किन राखिएन? आन्दोलन ओलीको कार्यशैलीमाथि नै प्रश्न उठाउँदै आरम्भ भएको हो भनेर सर्वविवादित नै छ। हुँदा आफूले राजीनामा दिइसकेपछि मात्रै थप घटना भएको हो भनेर पन्छिन मिल्छ? उनको राजीनामा स्वीकृत नै भइसके पनि कामचलाउ सरकारको जिम्मेवारी उनैमा रहन्छ भन्ने उनमा ज्ञान नभएको त पक्कै होइन होला जस्ता प्रश्न ओलीमाथि उठिरहेका छन्। अध्यक्ष ओलीले आफ्नो सन्देशमा प्रधानमन्त्री पदबाट हटाइएकोमा नयाँ पुस्ताले पछुताउनु पर्ने सन्देश पनि दिन खोजेका छन्। उनले भनेका छन्, आज म धेरै कुरा भन्दिनँ, धेरै कुरा समयले आफै बयान दिनेछ। हाम्रो देश बनिरहेको थियो कि बिग्रेको थियो वा देश बिग्रेको काल्पनिक भाष्य खडा गरेर आक्रोश विस्तार मात्रै गरिएको थियो। यी सबै कुरा हाम्रो नयाँ पुस्ताले आफै महसुस गर्नेछ। विदेश जाने र आउने एयरपोर्टको भिडलाई नकारात्मक भनिरहेको समाज आज देश बाहिरको अनुमति बन्द गर्नुलाई के ठान्या, यो पनि समयले महसुस गराउनेछ। हाम्रो नयाँ पुस्ताले आफै बुझ्नेछ। ओलीको यो टिप्पणीले जेनजी आन्दोलनको भुमरीबाट जोगिएर पनि अझै राजनीतिबाट विश्राम लिने चाहना ओलीले नदेखाएको स्पष्ट पार्दछ र उनी अझै नयाँ पुस्तालाई चेतावनी दिएर होस् वा उनीहरूको भावनालाई नै अपनत्व गरेर अझै राजनीतिमै रहिरहने विषयको स्पष्ट सङ्केत गरेको छ। तर आन्दोलनकै आडबाट ओलीलाई अपदस्थ गरेका जेनजीले ओलीलाई फेरि नेतृत्वमा स्वीकार गर्लान्, प्रश्न अझ पेचिलो बनेको छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 3 पटक आइतबार, मङ्गलबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।